महाभारतमा पनि उल्लेख भएको देखिन्छ। हाम्रोमा पनि लामो समय शासन गरेको किरात वंश भनिएको छ। अहिले पनि हाम्रो मुलुकमा जस्तो खास गरी पूर्वी भेगमा र देशभरि नै जुन किरात जाति छ हैन, यो एउटै हो कि छुट्टा छुट्टै हो कि सरको अध्ययनले के बताउँछ?
मेरो विचारमा यो एउटै हो, यो एउटै हो। र हामीले चाहिँ के भने हाम्रो माइथोलोजीले पनि त्यो देखाइरहेको छ, हाम्रो महाभारतले पनि देखाइरहेको छ, महाभारत कथाले पनि देखाइरहेको छ। अनि हाम्रै कथा भन्दाखेरि पनि आइरहेको छ। किनभने यो जस्तो हामी भन्छौँ नि, यलम्बर राजा चाहिँ नि गएर महाभारतको कुरुक्षेत्र युद्धमा अब्जर्भर भए। त्यो कथा हामीले हेऱ्यौँ भने त्यहाँ के छ भने यलम्बर र किरात आर्मी चाहिँ नि धृतराष्ट्रको तर्फबाट लड्न गएको थियो, कौरवहरूको पक्षमा गएको।
कौरवहरूको।
तर अब कृष्णजीको खेलभाड होला भनौँ कि उसलाई चाहिँ अब्जर्भर बनाइदिए। त्यो लडाइँमा उनीहरू लडेनन्, किराँतीहरू लडेनन्। उल्टो अर्जुन आएर चाहिँ नि काठमाडौँबाट पाशुपत अस्त्र लिएर चाहिँ नि फर्के भनौँ न।